Good evening. 4 माघ 2082 साल, आज आइतबारको बेलुकी पख 5 बजेर 1 मिनटका छ। यतिखेर म स्वयम्भूनाथ स्तूपासँग एक प्रकारको उचाइ कायम गर्दैछु। रुफटपमा बसेर काठमाडौँको सम्पूर्ण दृश्य र सूर्यास्त हेर्दैछु मेन्दो क्याफेमा बसेर। यहाँबाट सूर्यास्त ठ्याक्कै हुन खोजेको छ। दिन बढेको हुनाले यो अलि ढिलोसम्म देख्न पाइयो। 5 बजेर अहिले ठ्याक्कै 1-2 मिनट गयो है। स्वयम्भू हाम्रो एउटा गौरव हो। आज हिमाल पनि देखिएको छ। बिहान राम्रो मौसम थिएन, तर अचानक मौसममा यो हावा आउने बित्तिकै प्रष्ट हुन्छ। त्यसले गर्दाखेरि यहाँबाट असाध्यै सुन्दर देखिँदैछ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो सूर्यास्तको समयमा यसको उज्यालोपन र यो उज्यालोपनले ल्याउने एउटा उत्साह बेग्लै हुन्छ। यहाँबाट ठ्याक्क सूर्यास्त यसरी हेर्न पाउँदा जो कोही पनि रमाउँछन्। त्यसमाथि म चाहिँ अलि बढी सूर्यभक्त, सूर्यको उज्यालो बिहान होस् या बेलुका, त्यसको उज्यालोप्रति बडा कृतज्ञ हुन्छु। त्यो उज्यालोलाई मनभित्र राख्न पाउँदा एक प्रकारले सकारात्मक ऊर्जा सञ्चार हुन्छ र त्यो उज्यालो शक्तिको उज्यालो हो। एक प्रकारले आफूलाई डोर्याउने, आफूलाई हिँड्ने दिउँसभरिको लागि एउटा ऊर्जाको पनि उज्यालो हो। ठ्याक्कै सूर्यास्त हुन खोजिरहेछ र यही समयमा कागहरू दौडिरहेको, अब काठमाडौँको अधिकांश भूभागबाट चाहिँ सहरबाट त भइ नै सकेको छ, यहाँबाट पनि हुने क्रममा छ। मैले अघि नै भनिसकेँ, एकदमै सुन्दर देखिन्छ। र यहाँबाट हिमाल, यो मैले जुम गरेँ भने लाङटाङ हिमालको अलिकति भूभाग, अरू बाँकी भाग चाहिँ कालो पत्थर मात्रै छ। हिमालमा हिउँ पग्लिन थालेको धेरै भइसकेको छ। एउटा ढेँडो बाँदर सहर दृश्यावलोकनको लागि आउँदैछ यहीँ। र यहाँबाट चाहिँ जे देखिँदैछ असाध्यै सुन्दर। हावाले यो जब लुङ्दा एउटा खालको हल्लाउँछ, त्यसपछि देखिने सुन्दरपन अझ विशेष लाग्छ। ठ्याक्कै सूर्यास्त हुन खोजिरहेछ। यो समयमा म यसरी देखाउन चाहन्छु काठमाडौँ सहर, आकाश निलो र सूर्यास्त हुँदै गरेको दृश्य बडा मनमोहक छ र अनुहारबाट उज्यालो चाहिँ बिस्तारै गायब भइ नै सकेको छ।